स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ एन्ड गुड मर्निङ। आज चाहिँ हामीले नास्ता चाहिँ यो पास्ता बनाउनु लाग्यो।
म चाहिँ गोज्याङको छोरी,
के अरे
म चाहिँ गोज्याङको छोरी भन्न
तपाईँ हो, मलाई थाहा, म फेरि त्यस्तो कुराहरू बोल्दिनँ र मात्रै हो। बोल्नु पर्यो भने फेरि म डेन्जरै बोलिदिन्छु। अनि यहाँले चाहिँ बनाउन लाग्नु भएको छ, प्याज काट्नुभयो, टमाटर काट्नुभयो, चाउचाउ र पास्ता बनाउन लाग्नुभयो यहाँले। मैले चाहिँ यो बोइल गरिदिएको, अनि यहाँले बनाउने रे। अनि त्यसपछि चाहिँ दाल बनाउने, भात बनाउने, अनि त्यसपछि बहन जाने भनेको पात टिप्न, अनि त्यसपछि च्याउ खोज्न।
गइजान्थिस् अहिले तेरो
किन जान्दिनँ तपाईँले त्यो कुरा भन्नु त ल मलाई?
बिरामी बाउलाई जानिन कहीँ। यति बेला आमाको जरुरत हुन्छ, बाउको जरुरत त बाउ त रक्सी खाने बेला उ त के कसो हुन्छ।
बाउको जरुरत हुन्न रक्सी खान जानु नि तपाईँ? कहाँ
माथि पसल
पैसा दिन्न त मलाई, आधा 50-50 गरौँ। तपाईँ माथितिर पसल जानु रक्सी खान, म तलतिर जान्छु। के छ विचार?
खुकुरीको धार फेरि होला।
के भयो त? इजिकल टु इजिकल टु, दुईजना भनेको बराबर हुनु
Equal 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 to equal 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 जोरे के हुन्छ त?
पर्यो, दुईजना भनेको बराबर हो के?
इजिकल इजिकल जोरे के हुन्छ?
मलाई थाहा छैन। बराबर भनेपछि बराबर गर्नु पर्ने।
12 क्लास पढ्छ कहाँ पढ्थ्यो त?
न्यु इयर स्कुलबाट
डर कोबर दिउँला
कुबरी भयो त फुल्छ क्या। मैले त चक्कु दिने हो, चक्कु काट्ने चक्कु दिने हो।
अलिक रक्सी खाने त काटेले साँच्चै त।
किन खानुहुन्न त रक्सी? कसले नखाने भने तपाईँलाई र अलिक दिनु होला नि मैले त। उसले पनि मागिरहेको उसले अरे
ए
अब भएको अब लगेर
ल
यस्तो दिया मलाई त्यो मान्छेले। हेर न, आफै बनाउँदै आफै खाँदै एक्लै क्वाप्प क्वाप्प, यस्तो छ त जिन्दगी।
हाल्थेँ त बाबुलाई बाबुलाई के ल्याउनु बाबुलाई दिन लाख
देख
आयो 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 आयो।
तेरो बाउ जाने मस्त सता है।
उहाँ जोत्न जानेलाई पठाइदिने भने त आफू बसेर खान लाग्नु भएको पहिला। भान्सेर भएको फाइदा होला क्या यो। पानी छोपेको बट्कामा किन हालेर दिनुभयो? मुरी यस्तो ठुलो लाग्दा खामला ठुलो बना। यो चाहिँ के त्यहाँ हाम्रो गाउँमा बनाउन आएको अरे, के अरे चामल, नुन, के अरे मकै, चाउचाउ के के मिक्स गरे अरे क्या यसमा। अनि किन
मलाई बाँध्ने ठुलो रहर छ।
बाँध्ने ठुलो रहर छ अरे, मिसिनले बनायो हो। अनि त्यहाँ आन्टीले, गाउँको आन्टीले बनाएर ल्याइदिनु भएको थियो क्या हामीलाई। बाटी बाँड्दै हिँड्नु भएको। खै तिम्रो ल यो पनि लौ त फेरि खाऊ। मिठो छ? मिठो मान्नुभयो?
तेरो चाहिँ नि पिरो के
चाउचाउ पनि हाले अरे त अनि। भयो। चटपटी खान आएको मान्छेहरू देखा, यिनले लिएर आएको हुन्।
खानु पर्यो। लो हालेर खानु।
मसँग त पैसा पनि छैन, कङ्गालपति भिखारी भएको पुरै।
यो मोबाइल पनि मान्छे मानेको ठुला भन्नुहुन्छ, पढाइ चाहिँ मान्दैन।
घरमा चाहिँ हल्का टेन्सन भएर कि डिस्कस गरेर अनि त्यसपछि चाहिँ मैले के भन्छ नि भिडियो नै बनाएन। अहिले बस सुतिरहेको थिएँ, बस सुतेको सुते सुतेको सुते। अनि यिनले उठाएर चाहिँ लिएर आएको। नआउन मन थियो मलाई त। लोटिन्छ है त्यहाँदेखि त्यो पट्टि ल्याउन आयो मान्छे। ल
10।
नाक्सामा गयो, पिरो हुन्छ अब। छोर अब यो छोर।
यो जाम
अब
किन बोलाउनु वाला
यो बिस्कुट पाएर चटपटी पकेर हिँड्यो मान्छे। देख देख यो मान्छेले हेर्नु त पुरा छोर क्या, छोर म दिन्छु, खै छोर त। फेरि कि हिँड्ने पुरा पुरा हिँड्ने पुरा। कहाँ जाने त? पुरै मतलबै छैन कसैको, बाल छैन यसलाई त कसैको। हे भगवान्, आज अब चेप्टी नआउँछ मलाई थाहा। हिँड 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 हिँड, धोबा छैन यिनलाई।
धोबैदियो मुखमै राखेको त छोरा चबै छैन।
हिँड हिँड, बिस्कुटहरू सब पकाइसक्यो यसले। कहाँ जाने, कता हो? आज यसको बाबासँग डिस्कस परेर मैले भिडियो नै बनाएर रिसले यस्तो रिस उठ्यो कि मलाई त, बाफ्रे बाफ, पुरै पुरै।
बाबा भिडियो बनाइ।
म त सुते, म भित्र गएर चालिन गरेर सुतेको। म त माहौल शान्त भएपछि मात्र बाहिर आएको। त्यहाँ बाबुको फोन आयो अनि बाहिर आएको। पुरा के भन्छ अरे, बाबुले फोन गरेको थियो क्या, म जसको घर जान्छु नि मामाको छोराले चाहिँ फोन गरेको थियो कि। अनि त्यो चाहिँ त्यो म्युजिक, त्यो हार्मोनियम, गिटार सबै बजाउँछ अनि गीत पनि गाउँछ क्या। के भनेको थियो कि नाम बिर्सेँ त्यो चाहिँ के क्लब भन्ने थियो कि यस्तो के भनेको थियो, मैले त भन्न आएन। तिनी अन्धोहरूलाई चाहिँ अब केटिएम बस्छ नि त, त्यहाँदेखि चाहिँ यहाँ आउन लाग्यो अरे 15-16 जना मान्छे लिएर।
हेलो होला भयो।
अनि चाहिँ उनीहरूको लागि चाहिँ विशेष के वडा वडामा गएर के के गर्ने के के भन्ने चाहिँ फोन गरेको थियो क्या यसको मामाले। अनि फेरि तिहारभरि रे, भैलो खेल्ने टाइमभरि रे। मेरो झाडु लगाएँ। ए भगवान्, यस्तो काम गर्ने छोरा मैले कहाँ काम
दाना सम्पराल खाला
देख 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 देख। अँ सकिएको पो हालेर त्यहाँ फाल ल्याएर क्या त्यो दाना देख। ओहो यस्तो छ त, ढका ल्याएर क्या त्यसलाई वहाँबाट फाल्नलाई। झाडु भात नि आइडिया हो यो, अरू केही होइन कि। मैले अघि भन्दा भन्दा आधा कुरा नै छोडेको थिएँ नि। त्यो क्लब चाहिँ त्यो वडा वडामा गएर के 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 भन्ने, के डिजे, के के हार्मोनियम, के के ल्याउने, के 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 भनेको थियो कि त्यसले। अनि फेरि तिहारभरि ल्याएर जति दिन भैलो खेल्छ त्यति दिन चाहिँ त्यो चोक चोकमा गएर चाहिँ त्यो गर्ने भनेको थियो क्या। अनि भैलो खेल्न पनि मन कहाँ होला कि यस्तासँग, किन त भैलो खेल्न पनि मन लाग्छ भन्नुहुन्छ बिचरा। अनि फेरि अब हिँड्ने तिहारभरि हिँड्ने भन्छ त्यसले, तिहारभरि हिँड्न त कहाँ हुन्छ है। यता यता कस्तो होला कि यो मान्छे, यो जस्तो खत्तम त को होला र? उठ न, हेर न टङ्गे देखा, उठ उठ कि उठ त उठ त, ए हाने मलाई उठ हिँड हिँड। अनि मसँग रिसेर बोल्नु भएको थिएन, हामी खाना कति बजे खाँदा, आज 2 बजे खाना खाएको रिसेर। बाफ्रे बाफ, यस्तो डेन्जर फाइट परेको नि हाम्रो पुरै पुरै फ्यामिलीसँग नै, एउटासँग हुँदा हुँदा सबैसँग नै धक्का भइसक्यो कि पुरैसँग। यस सिगाने सिगानीले गर्छिन् क्या काम त, बिगार्छिन् यिनले। अनि त्यही भएर चाहिँ मैले भिडियो नै बनाएन। दिउँसभरि सुतिरहेँ, टाउको कस्तो दुखेको थियो पुरै। बाफ्रे बाफ, कहाँ जानु लाग्नु जान्न, हिजो त नुहाएँ मैले, मन लागेन। अनि के भन्छ अरे, त्यही भएर सुतिरहेको असम्म टाउको दुखिरह। अनि त्यसले चटपटे खानु जाऊँ ठिक हुन्छ अनि भनेर लगेर गयो भएर मात्रै त सुतिरहेको थियो जस्तोसँग। मलाई त केही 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 गर्नै मन लागेन, मलाई त डिप्रेसनमा पुग्ने जस्तो भइसक्यो सोच्दा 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 यो स्थितिको बारेमा। कहिले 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 राम्रो नहुने भयो कि। यता यता स्याहार्दा यता ढल्छ, यता स्याहार्दा उता ढल्छ। My God, के भन्नु र। तर आज मौसम सफा, आज वन जाने भनेको थियो, के भयो के भयो, भाताभुङ्ग भयो, फाइट परेर।
अनि भोलि चाहिँ वन जाने भन्ने कुरा छ। उताको दिदीहरू चाहिँ दाउरा खेल्न जाने भन्नुभयो भोलि। हेरौँ जान पाइन्छ कि नै। यसको बाबाले फेरि जान दिनु हुँदैन, त्यो मलाई राम्रोसँग थाहा। वन गएर केही गर्नै सक्दैन, किन जाने भन्नुहुन्छ। केही गर्नै नसक्ने भए किन जाने फेरि? त्यत्रोको भारी लिएर आउने आउने दुःख किन गरेर जाने त्यहाँ? अनि भाउ भन्नुहुन्छ। अघि यसले मलाई चटपटे खाँदै होइन, मैले चटपटे यहीँ लिएर आएको। देख्यो भने फेरि माग्छ, त्यही भएर लुकाइरहेको छु, खाएको छैन। अब चाहिँ बेलुका नि भइसक्यो। सानो सानो हुन लागिसक्यो। खाना बनाउनु पर्छ, पानी ल्याउन जानुपर्छ। मनै लागेन, पानी ल्याउनु जानु मन लागेन, खाना बनाउने पनि मन लागेन। हिँडी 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 गर्छिन्, लुकुर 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 हेर क्या। हिँडी हिँडी जाइन भए के राम्रो होला, हेर्दैन कस्तो गरेर खाने त न। अब त्यसले खोज्नेवाला छ त्यो, मलाई त्यस्तै लागिरह। ऊ भने होइन, मैले पहिल्यै भनेको थिएँ कि मैले त्यसले हेरे अनुसार मैले थाहा पाएँ। खोज हेर न रिसले कस्तो गरेर नाक कोट्टाइ हो। ओए फोरी, ओए पगली, यहाँ भात पाक्लाई आगो बलेको, म दाउरा दिएको ल। अरे
यो गाडीले हान्छ अब।
छ जिन्दगी पुरै हेर। ऊ त्यो जेठोको छोरा, यो माइलीको छोरी, त्यो साइलीको छोरी। साइलीको छोरी जेठो, अनि जेठाको छोरो, अनि माइलाको छोरो कान्छु। अर्को त्यहाँबाट कस्तो हेरे आफ्नो आन्टीलाई उठाउनु
हजुर।
पुरा दिउँसै कम्बल ओढेर सुतेको फाइदा निकालिदिनु लाग्यो त्यसले।
अब नसुनेर सुत्यो।
देखा कस्तो कोटर गएको।
किन निकाल्नु कानमा हाना थिएँ।
के सिकाउँछ त्यसले? पाइया गर, पाइया गर, दिउँसो सुत्ने भनेर पाइया गर। थाहा त भयो पानी ल्याउनु जानुहोस् भनेर हाना। पाइया गर त, पाइया गर त आन्टीलाई, पाइया गर।
नो भन, नो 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 नि।
साँझ पखला ऊ सुत्ने भनेर के कोटाउँछ?
5 बजीको।
बगरेछ है, पाइया गरेछ है, उठाएछ है, तल लिएर आएछ है, म पानी ल्याउनु गएँ है। जा रे, देख तिमीलाई नि उठाएको।
तपाईँलाई हो जा भने मलाई कसलाई हो जा भने
कसलाई हो भन त, कसलाई हो,
तुरे
कसलाई हो भन्दै त? ऊ देख्यो तिमीलाई हेरेर भनेर ऊ तुरे
मलाई हो, मलाई हो, मलाई हो, मलाई कसलाई हो?
देख्यो नि, त्यसलाई पनि थाहा छ कि को मान्छेलाई भन्ने भने ऊ देख्यो।
म गएँ त म गइहाल्छु जाऊ।
बाई बाई, बस है, पालेर आउँछ है। होइन जान्न त, जान्न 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 जान्न। ऊ आन्टीलाई दे, आन्टीलाई, आन्टीको मेरो होइन। देख ए जान्लाई भनेर किन यस्तो मान्छे। अब पानी सानी ल्याउने। तिम्रो पनि जान्छौ?
पारे हामी जान्छौँ नि,
कहाँ जान्छौ? ऊ त्यहाँ के गर्नु जाने तिम्रो?
हामी जान्छौँ नि।
यिनीहरू पनि पानी ल्याउनु जाने भन्दाखेरि पछि पछि लाएर जर्किन बोकेर
कहाँ जानु? यहाँ
उनीहरू आइके पछि पछि मेरो।
हामी लाग्छ। अनि नि
मेरो बोतल पानी खाने बोतल कस्तो सजिलो भएको थियो नि।
बाबुले माछा खानु पुग्यो,
उहीँ आज उहाँ यिनीहरू उहाँ गान त्यो छर्यो तिम्रो त्यहाँ दोरा हो, त्यहाँ त्यो दोहोऱ्याउन गएको, त्यहाँ के के जर खुजिलाउन के के गर्न गएको, बोतल लगेर उहीँ छोडेर आएछन् यिनीहरू।
माछा यो बोतल पनि
त मान्छे हो नि यिनीहरू। म त गएको थिइनँ। यिनीहरूको बिल त यहीँ छ त फेरि। यहाँ दाइले फेरि हाम्रो घर बिल देखा भन्नुहुन्थ्यो। खोइ त। अब चाहिँ यो किन यस्तो छ कि? अब चाहिँ खाना बनाउनुपर्छ। पानी पनि ल्यायो, टोइलेटमा पानी पनि भ्याइएको थियो, टोइलेटमा पनि पानी भर्यौँ हामी लुइट लाएर। अनि अब यो ढुङ्गा लगेर देखा, यस्तो यस्तो अन्युर काम गरेर कसले सिकाला क्या यसलाई। अब चाहिँ खाना बनाउनु पर्छ। भिडियो चाहिँ अन्त्य गरौँ। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। आज मुड अफ छ, अझै आउनु भएको छैन। मेरो रिसले खोला गएको मान्छे कहिले आउनु नि थाहा छैन। आजको भिडियो चाहिँ यति नै। त्यही भएर मैले राम्रो कन्टेन्ट पनि बनाउन सकिनँ, त्यसको लागि सरी। अन्त कहिले पनि राम्रो हुन्छ, त्यही पनि सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। हेर न रिसले पछि पछि आएको। Next day next vlog, bye bye.